के हामी नेपाली जिउ छाडा भएका हौँ, आफ्नो काम नगर्ने हौँ?
विदेशीहरूले हामीलाई चाहिँ नियन्त्रित अस्थिरता चाहिरहेको छ र त्यही खेल खेलिरहेका छन् विदेशीहरूले। 75 करोडको कोदो बाहिरबाट ल्याउँछ, जबकि नेपाल कोदो उत्पादन गर्ने देश भनेर चिनिन्छ, हाम्रो आफ्नो उत्पादन हो भनेपछि कतिपय यस्ता चिजहरू पनि छन् जुन हामीले त्यो प्राकृतिक रूपले छोडिदिँदा हामीले इफोर्ट नलगाउँदाखेरि आत्मनिर्भरतामा समस्या छ। तर अहिलेकै ढङ्गले युवा पलायन भइरहने हो र खेत बाँझै रहने हो भने आत्मनिर्भरता चाहिँ फेरि उयो हाम्रा गफमै मात्रै सीमित हुन्छ। यदि हामीले पेट्रोलियम पदार्थलाई चाहिँ बिजुलीले चाहिँ विस्थापन गऱ्यौँ भने त्यो घट्न चाहिँ घट्छ, त्यसरी पनि त्यो आयातको अंश घटाउन सकिन्छ। तर निर्यात बढाउनको लागि हाम्रो योजना के त? त्यो राजनीति गर्ने नेतृत्वले दुईटा मात्रै काम गर्छ। एउटा काम के गर्छ भने आफ्नो आफ्नोलाई राजनीति गर्छ र असहमति राख्नलाई सिद्ध्याउँछ। कि परिवारको सदस्य मात्रै राजनीति नियुक्ति हुन्छ, कि ठुलो रकम बुझाउने मान्छे मात्रै राजनीति नियुक्ति हुन्छ।
पारदर्शी शासन प्रणाली खोजेका हौँ, जङ्गली युगबाट त हामी मुक्त भइसक्यौँ भने आज पनि आफन्तलाई नातावाद, कृपावाद यसैमा हाम्रो अर्थ राजनीति रुमलिन्छ भने त हामीले कसरी विकास गर्छौँ?
हो भइसक्यो। हो, तपाईँको गहुँ र धान चिन्दैन, गहुँ र धान नचिन्ने मान्छेले हाम्रो अर्थतन्त्रको योजना बनाउने।
देशका प्रधानमन्त्री केपी शर्मा ओली र अर्को पार्टीको सभापति शेरबहादुर देउवा दुवैको लाइन त यो कर्मचारीलाई 2 वर्ष प्रतीक्षा सूचीमा राख्ने होइन, कर्मचारीलाई घरमा चाहिँ ठन्डाराम भएर राख्ने होइन, कर्मचारीलाई सोझै नियुक्ति गर्नुपर्छ भन्ने त दुवै प्रधानमन्त्री, दुईटै पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री रहेछन्। जसको शिकार को भए? रामहरि खतिवडा। के रामहरि खतिवडाले चाहेर एक्लै यो काम गरे होला?
भ्रष्टाचार तपाईँ नेतृत्वसँग मिलेर गर्नुभयो भने फस्ने तपाईँ मात्रै, नेतृत्व त चोखिन्छै चोखिन्छ।
नेताको आज्ञाकारी बन्ने युवाहरूको त भविष्य देखिएन अब, होइन?
देखिएन।
भनेपछि युवासँग पनि कसरी विश्वास गर्ने त?
अहिले नयाँ केही पार्टीहरू जो आउँदाखेरि नै गनाएर आए, 5-7वटा काण्ड लिएर आए, जो युवाको नाउँमा जो पहिले लुटको चाहिँ झोला बोकेर आए र उनीहरू चाहिँ उनीहरूलाई कस्तो भने संसदमा पनि विश्वास छैन, अदालतमा पनि विश्वास छैन, सरकारमा पनि विश्वास छैन, प्रहरीमा पनि विश्वास छैन, उहाँहरूको आफ्नो पार्टीमा मात्रै विश्वास। त्यो ढङ्गबाट पनि मलाई लाग्छ युवा पुस्ताबाट नेतृत्व हुँदैन। अब नामै लिउँ, माफ गर्नु होला मैले नामै लिनु पर्यो, जस्तै आर्जु समानुपातिबाट आउनुभयो, उहाँ ल्याउनु पर्ने हो त डाक्टर गरिसकेको राणाको छोरी चाहिँ तपाईँको अब सभापति ती 5 पटक चाहिँ प्रधानमन्त्री भइसकेको श्रीमती, अनि उहाँलाई त्यो लडेर आउनु पर्यो होला नि त।
चुनाव लड्नेले 6 करोड 7 करोड खर्च गर्नुपर्ने यो प्रणालीले हाम्रो यो अहिलेको प्रणाली धान्छ।
हिजोसम्मको हाइड्रोको लगानी जुन किसिमको सुरक्षित थियो, अबको हाइड्रोको लगानी त्यति सुरक्षित नहुन सक्छ।
आसामको मुख्यमन्त्रीले यो कहाँबाट आएको यो स्टल, यो तरकारी कहाँको हो भन्दा नेपाल भन्ने होइन, नेपाल भने नेपालकालाई किन यहाँ बेच्न छुट दियो?
मैले पनि हेरेको थिएँ।
हामी त्यो काम गर्न सक्दैनौँ।
हो, बाहिरबाट आउने नाउँमा कुटनीति बिग्रिन्छ भने एउटा प्रधानमन्त्रीले भन्नुहुन्थ्यो क्या, भारतसँग यो लिपुलेकको कुरा चाहिँ नउठाएको भन्दा होइन, सम्बन्ध बिग्रेला जस्तो लाग्यो, सौहार्दपूर्ण वातावरणमै कुरा भइरहेको थियो, कुरा बिग्रेला भड्केला जस्तो भयो, म त त्यत्तिकै नभनिकन आएँ।
आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका चल्ला बल्ला विविध विषयमा विवेचना गरिन्छ। आज हामी देशको आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र र नेपालले लामो समयदेखि बेहोरिरहेको व्यापार घाटा, नेपाल कसरी आत्मनिर्भर हुन्छ, हामी किन परनिर्भर भइरहेका छौँ, यिनै विषयमा कुरा गर्न आर्थिक क्षेत्र र राजनीतिक क्षेत्रका विशेषज्ञ डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ अहिलेको अवस्थामा हामी अझै यो व्यापार घाटा बिहोरिरहने अनि परनिर्भर भइरहने हो कि हामी आत्मनिर्भर पनि बन्न सक्छौँ?
यस्तो छ, अहिलेको वर्तमान अवस्था हेर्नुभयो भने अहिले चाहिँ यो निर्यातको अवस्था जुन 72-73% गत सालको यही समयको भन्दा सुधार भएको अवस्था छ व्यापार घाटाको सन्दर्भ हेर्नुहुन्छ भने। र अब तर कस्तो तरिकाले चाहिँ त्यो सुधार भएको छ त भन्दाखेरि जस्तै भटमासको तेल भयो, पाम ओइल भयो, यस्तो चिज चाहिँ हाम्रो निर्यातको ठुलो अंश छ, त्यो जुन हाम्रो उत्पादन होइन, त्यो कारण एउटा छ, त्यसले निरन्तरता पाइरहेछ। र अर्को कुरा के छ भने अहिले हामीले पछिल्लो अवस्थामा अर्को पनि त्यहाँ समस्या छ, जस्तै चिया निर्यात वृद्धि भएर हामीहरू आत्मनिर्भरतिर अथवा निर्यात बढेर आयात कम भएको अवस्था अथवा व्यापार घाटा सुधार भएको अवस्था हो। तर चिया पनि कस्तो हो त भन्दा दार्जिलिङको चिया कम उत्पादन भएको कारणले हाम्रो चिया गयो।
यो फ्याक्टरहरू एउटा सँगसँगै आएको छ भने अर्को कुरा चाहिँ केही कुराहरूमा हाम्रो आन्तरिक कुराहरू जस्तै तपाईँको कफीको कुरा भन्नुहोस्, तपाईँको अलैँचीको कुरा भन्नुहोस् होइन, अदुवाको कुरा भन्नुहोस्, अचार भन्नुहोस्, यी चिजहरू चाहिँ हामीले चिउरा पनि जान्छ हाम्रो देशबाट, यी चिजहरू चाहिँ हामीले निर्यात अलिकति पहिलाभन्दा सुधार गरेको छौँ, सुधार भएको छ। तर यहाँले खोज्नुपर्ने अंश चाहिँ के हो त भन्दाखेरि त्यो अघि भने जस्तो प्राकृतिक रूपले आफै भएको हो भने फेरि अर्को वर्ष आफै घट्छ। तर हाम्रो इफोर्टले, हाम्रो सरकारको इफोर्टले, तपाईँ हाम्रो निर्यातकर्ताको इफोर्टले चाहिँ त्यो वृद्धि भएको हो भने त्यसलाई निरन्तरता दिनुपर्छ। तर मलाई यहाँनिर शङ्का कहाँ लागिरहेको छ भने त्यति धेरै चाहिँ रिसर्च भएर रिसर्च गरेर सरकार पक्षले, सरकारका विभिन्न रिसर्च सेन्टरहरू छन् अथवा व्यापार व्यवसाय गर्नेहरू छन्, उहाँहरूले निकालेर यो भनेर ठ्याक्कै कारण चाहिँ ल्याउनु भएको छैन। तर समग्रमा सम्भावना चाहिँ छ। अब त जहाँसम्म आत्मनिर्भरताको कुरा चाहिँ के छ भने जबसम्म हामीले आयातै बाहिरबाट गर्छौँ भने निर्यात कम गर्छौँ भने त त्यो आत्मनिर्भरता त्यसै पनि सङ्कटमा परिहाल्यो। अब एउटा अचम्मको 2 दिन अगाडि कि 3 दिन अगाडि हामीले कोदो दिवस मनायौँ, पहिला कोदो दिवस भनेर। त्यहाँ चाहिँ तपाईँको चाहिँ 75 करोडको कोदो चाहिँ हामीले बाहिरबाट ल्यायौँ, 75 करोडको कोदो बाहिरबाट ल्यायौँ, जबकि नेपाल कोदो उत्पादन गर्ने देश भनेर चिनिन्छ, हाम्रो आफ्नो उत्पादन हो भनेपछि कतिपय यस्ता चिजहरू पनि छन् जुन हामीले त्यो प्राकृतिक रूपले छोडिदिँदा हामीले इफोर्ट नलगाउँदाखेरि आत्मनिर्भरतामा समस्या छ। अब मैले आत्मनिर्भरताको कुरा कसरी सम्भव छ त भन्दाखेरि आत्मनिर्भरता हामी सम्भव छ कसरी छ त भन्दा हामीसँग सम्भावना हेर्ने हो, सम्भावनाले दिने हो नि हरेक कुरा। तपाईँले सम्भावना हेर्नुभयो भने हामीसँग जुन प्रकृति स्रोतहरू छ, खोला नालादेखि हाम्रो हावापानी, तपाईँ 50औँवटा देशमा हुने हावापानी हाम्रो एउटै देशमा भएपछि त कृषि उत्पादन त्यहाँ धेरै खालको भेराइटिज कृषि उत्पादन सम्भव भयो। अनि हाम्रोमा युवा जनशक्ति छ, युवा जनशक्ति, खोला नाला जुन सिँचाइको लागि सबै कुरा प्रयोग गर्ने हो भने हामीले आत्मनिर्भरतातिर जान सक्छौँ। तर आत्मनिर्भरताको जानको लागि चाहिँ पहिला एउटा योजना बनाउने हो र के के चिजमा आत्मनिर्भर हुने हो र के के चिज सबै 100% आत्मनिर्भर दुनियाँको काहीँ पनि सम्भव छैन। तर अत्यावश्यक वस्तुहरू जुन खाना नाना छाना भन्छौँ यी कुरा हामीले आफूले उत्पादन गर्ने र लेक्जेरियस वस्तु बाहिरबाट ल्याउन सकिन्छ र धेरैभन्दा धेरै उत्पादन गरेर हामीले बाहिर पठायौँ भने आत्मनिर्भरतातिर जान्छ। तर अहिलेकै ढङ्गले युवा पलायन भइरहने हो र खेत बाँझै रहने हो भने आत्मनिर्भरता चाहिँ फेरि उयो हाम्रा गफमै मात्रै सीमित हुन्छ जस्तो लाग्छ।
आज जस्तो हामीले तरकारी किन्छौँ, फलफुल किन्छौँ होइन, खाद्यान्न पनि किन्छौँ। हामीले त 2 रुपियाँको सामान मात्रै बाहिर बेचेका छौँ, 10 रुपियाँको सामान जब हामी आयात गर्छौँ होइन, अनि विषय मात्रै किनेर खाइरहेका छौँ। यो अवस्था त घट्ने होइन बढ्ने देखियो नि।
हो, यो अहिलेको ठ्याक्कै हजुरलाई तथ्याङ्क भन्दा अघिल्लो वर्षमा चाहिँ 91 चाहिँ बाहिरबाट ल्याएर 9 चाहिँ बाहिर पठाएको हो। तर अहिले चाहिँ सुधार भएर त्यो चाहिँ हामीले 86 चाहिँ बाहिरबाट ल्याएर तपाईँको 14 चाहिँ बाहिर पठाइराखेका छौँ। तर यसमा सबभन्दा के छ त आयातको भनेर हेऱ्यो भने पेट्रोलियम पदार्थको छ। यदि हामीले पेट्रोलियम पदार्थलाई चाहिँ बिजुलीले चाहिँ विस्थापन गऱ्यौँ भने त्यो घट्न चाहिँ घट्छ, त्यसरी पनि त्यो आयातको अंश घटाउन सकिन्छ। तर निर्यात बढाउनको लागि हाम्रो योजना के त, हामी के चाहिँ निर्यात बढाउँछौँ? जस्तै भनौँ न, अस्तिको बजेटमा चामलमा आत्मनिर्भर भनेको छ 2 वर्षमा, जबकि हामीले हाम्रो त्यो चामल खाने हेबिट छ नि, त्यो यसरी परिवर्तन भएको छ कि लङ्गेरिन चामल, त्यसपछि मसिना चामल, मन्सुलीको पनि उत्कृष्ट लेभलको चामल, बासमती चामल खाने हेबिटले गर्दा त्यो हामी कहाँ कम उत्पादन हुने, अनि त्यो सबै बाहिरबाट आउने। त्यो कारणले गर्दा हामीले त्यसमा चाहिँ खेलेनौँ भने, त्यसमा खेल्न सकेनौँ भने र किसानले उत्पादन गर्ने हो, न किसानले लोन पाउँछ, म धान रोप्ने बेलामा अथवा बाली लगाउने बेलामा मलको अभाव हुन्छ, बाली काटिसकेर बेच्ने बेलामा बजारको अभाव हुन्छ, विदेशी चाहिँ तरकारी विष हालेको अहिले हजुरले भने जस्तो आउँछ। त्यसकारण यी कुराहरूमा हामीले व्यवस्थित गरेनौँ भने आत्मनिर्भरता मलाई लाग्छ अलिकति गाह्रै छ, तर गर्न चाहँदा चाहिँ सम्भव पनि सँगसँगै छ है सम्भावना।
एउटा तथ्याङ्कले के देखाउँछ भने जुन बेला हाम्रो छिमेकी देशले हामीलाई नाकाबन्दी गरेको थियो त्यो बेलामा हाम्रो जिडिपी पनि बढेको थियो।
हो हो हो
हामी आत्मनिर्भर केन्द्रित भएका कौशी खेतीले पनि हामीले धानेका थियौँ तरकारी खान होइन, बाहिरबाट तरकारी आउँदैन थियो।
हो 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 हो
हामी आत्मनिर्भरतर्फ उन्मुख भएका थियौँ।
हो।
के हामी नेपाली जिउ छाडा भएका हौँ, आफ्नो काम नगर्ने हौँ?
यस्तो हो, हामी चाहिँ मैले अस्ति एउटा चाहिँ त्यहाँ रिसर्च हेरेको थिएँ, हामी चाहिँ असाध्यै सुखी नेपालीहरू, त्यो जापानको रिसर्च हो, नेपालीहरू चाहिँ एकदमै धेरै सुखी। त्यो जापानको एकजना त्यो मास्टर्सको विद्यार्थीले गरेको, जापानमा बस्ने नेपालीहरू र नेपालका नेपालीहरूलाई हेर्दाखेरि जापानमा पनि उहाँहरू चाहिँ दुःख जति जापानिजहरूले अथवा अरू कसैले गर्छ त्यति नगर्ने, त्यहाँ सोखै गर्न खोज्ने जस्तो देखिएकोलाई आधार बनाएको छ। हामी चाहिँ सोखिन जस्तो के एउटा कुरा। दोस्रो कुरा, हामी चेत्दैनौँ कहिले पनि। हजुरले भनेको जस्तो नाकाबन्दी मात्रै होइन, कोरोना पनि थियो, भूकम्प पनि थियो, दुईपटकको नाकाबन्दी त हजुर हामीले भेट्यौँ, 45 सालको रह्यो पछिल्लो नाकाबन्दी। त्यतिखेर चाहिँ होइन अब हामीले आफै उत्पादन गर्नुपर्छ, त्यो सुरु पनि भएको थियो। बाहिरबाट जुन विदेशबाट कोरोनाको बेलामा बाहिर विदेशमा बसेका युवाहरू आएर जुन क्षेत्रमा काम गरे त्यही क्षेत्रमा यहाँ उत्पादन गर्ने भनेर कागती लगायतका चिजहरू लगाउने काम पनि सुरुवात भएको छ, तर त्यसको निरन्तरता भएन। जब समस्या पर्छ तब अब चाहिँ हाम्रो चाहिँ के हुने भयो त भन्दा आत्मनिर्भरतातिर गयौँ, हाम्रै उत्पादन चाहिन्छ। अनि जब त्यो सामान्य हुन्छ नि, सामान्य भइसकिसकेपछि फेरि हाम्रो त्यो निरन्तरता अल्छीपन त्यो कन्टिन्यू हुन्छ र निरन्तरता पाउँदैन। त्यो कारणले गर्दाखेरि पनि हामी के छ त भन्दाखेरि आत्मनिर्भरतातिर जाँदैनौँ। अर्को एउटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ कस्तो छ भने विदेशीहरूले हामीलाई चाहिँ नियन्त्रित अस्थिरता चाहिरहेको छ र त्यही खेल खेलिरहेका छन् विदेशीहरूले। अनि तपाईँ हेर्नु न, त्यो नाकाबन्दीको बेला पनि पेट्रोलियम पदार्थहरू यहाँ पाउँथ्यो। त्यो चाहिँ किनभने ठप्प हुँदा त यहाँ चाहिँ विद्रोह भएर अर्को नयाँ सोच आउँछ भन्ने भएर बाँच्न पुग्नेसम्म उसले पठाइदिइरहन्छ क्या, माथि जान पनि दिँदैन, सिद्धिन पनि दिँदैन। त्यसकारण यसलाई भनिन्छ नियन्त्रित अस्थिरता। जबसम्म अर्थतन्त्रमा विदेशीहरूको नियन्त्रित अस्थिरता कायम हुन्छ तबसम्म हामी आत्मनिर्भर पनि भन्दैनौँ, हामी हाम्रो उत्पादन पनि गर्न सक्दैनौँ, हाम्रो अल्छीपन पनि सिद्धिँदैन।
हाम्रो अहिले बजारमा अहिले पनि आर्थिक चलायमान छैन, होइन?
हजुर,
यो आर्थिक क्षेत्र पनि विदेशकै एउटा अधीनमा, होइन? कतै हाम्रो राजनीति गर्ने नेताहरू पनि, हाम्रो नेतृत्व पनि अर्कैबाट परिचालित हो कि?
यस्तो देखिन्छ। केही घटना हेर्दाखेरि हजुरले भनेको कुरालाई विश्वास गर्न सकिन्छ। मैले त अझ के भन्ने गरेको छु भने हाम्रो देशको जो प्रमुख हुन्छ कसैले अराउँछ उहाँले गर्नुहुन्छ। यो 46 साल पछिको मैले कुरा गर्दैछु। प्रधानमन्त्रीले, राष्ट्रपतिले, प्रधानमन्त्रीले त्योभन्दा तलका माता त मन्त्रीलाई अराउनुहुन्छ, उहाँहरूले गर्दै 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 तल त्यो कार्यालय सहयोगीसम्म सबै निमित्त नायक हुन् कि जस्तो पनि कहिलेकाहीँ फिल हुन्छ क्या। हामीले चाहेको एउटा भएर अर्कै आएपछि के भन्ने त, बाहिरबाट सञ्चालित छ भन्ने अनुमान त त्यहाँबाट लाउन सकिन्छ। अनि अर्को कुरा पनि म हजुरलाई भनौँ, देशमा जति पार्टीहरू फुट्छन् नि यी सिद्धान्त र जनताका लागि कुनै पनि फुटेका छैनन्। यो कुराको पुष्टि त भर्खरै झलनाथजीले गर्नु भएन र अहिले हाम्रो झाँक्रीजीको जुन अन्तर्वार्ताहरू हेर्दा यो कुरा पुष्टि हुँदैन र, होइन? उहाँहरूले भन्नुहुन्छ नि। त्यसकारण कुनै पनि तपाईँले हेर्नुभयो भने चाहे हिजो 36 र 74 बिचको द्वन्द्व हेर्नुहोस्, चाहे यो कम्युनिस्टहरूको फुट हेर्नुहोस्, कुनै पनि आफ्नो कारणले अथवा चाहिँ जनताका लागि र सिद्धान्तका लागि होइन कि त्यो कसैले प्रयोग गरेको कारणले फुटेको देखिन्छ। त्यसले गर्दा अर्थतन्त्रको कुरा पनि त्यही हो। अर्को कुरा गरौँ न तपाईँलाई अर्थ राजनीतिकै कतिपय हाम्रा प्रधानमन्त्रीहरू चाहिँ मेरो प्रधानमन्त्रीत्व टिकाइदिनको लागि नेपालका धेरै चिजहरू रिसोर्स दिन तयार भएको उदाहरण त हामीले विगतमा देखेको हो नि त। त्यसले गर्दाखेरि ती कुराहरू हेर्दाखेरि पनि अहिले मलाई के लाग्छ भने म सबै त भन्दिनँ होइन, केही केही नेतृत्वहरू, मुख्य केही केही पार्टीको नेतृत्वहरू अहिले पनि कम्प्लिट बाहिरले चलाउँछ भन्ने अनुमान गर्न सकिन्छ र त्यसको परिणाम हामीले हामीसँग स्रोत हुँदाहुँदै, तपाईँ मध्यपूर्वका देशहरू हेर्नुहोस् न, केही पनि स्रोत छैन, कहाँ पुगिसके। हामीसँग स्रोत त तपाईँले अघि कौशीको कुरा गर्नु नि, कौशी खेती, म त कहिले पनि तरकारी किन्दिनँ, मेरोमा 150वटा ग्रो ब्याग छ, मलाई तरकारी त्यसैले वर्षभरिलाई पुग्छ। मेरो सानो घर छ 2.5 आनामा बनेको, तर पनि पुग्छ भनेपछि जसको सम्भावना छ कौशी खेती मात्रै गऱ्यो भने तरकारी पुग्ने रहेछ। अथवा सानो तपाईँको 1 आना, आधा आना अथवा तराईतिर धुर भन्छौँ, 2 धुर, 1 धुर जग्गा, 3 धुर जग्गा छ भने त्यतिमा पनि मिलाएर लगाउने भने हामीलाई आफूलाई खाने तरकारी फलाउन सक्छौँ। हामीसँग त्यस्तो उर्वर क्षमता छ। अब बिउको कुरा गर्नुहुन्छ भने हाम्रा आमा हजुरआमाहरूको पहिला त बिउ संरक्षण गरेर राख्ने विधि कति राम्रो थियो, प्रविधि होइन। मलको कुरा गर्नुहुन्छ भने घन्सी धैँसा जस्ता हरियो मलहरू अहिले प्रशस्त छन्, रासायनिक मलमै भर पर्नु पर्दैन। युवा जनशक्ति काम तपाईँले युवालाई चाहिँ यहाँनिर तपाईँले आत्मसम्मानको चाहिँ व्यवस्था गरिदिन सक्नुभयो, प्रत्याभूति दिन सक्नुभयो। युवाहरूलाई चाहिँ तपाईँले काम छिटो छरितो ढङ्गले अफिसमा जाँदाखेरि कुनै उद्योग गर्छु भन्दाखेरि एकद्वार प्रणालीबाट छिटो छरितो उद्योग धन्दा खोल्न पाउने र त्यो उत्पादनले बजार पाउने अवस्था हेरियो, त्यति मात्रै मिलाउन सकियो भने हामीले विदेशी कसैको केही मुखै ताक्नु पर्दैन, सबै चिज हामीसँगै छ क्या।
एउटा तपाईँले भर्खरै अर्थ राजनीतिकै कुराभित्र 8-10वटा बुँदा पनि सार्वजनिक गर्नुभयो, होइन?
हजुर,
तपाईँ प्राय देशका विभिन्न क्षेत्रमा प्रदेशहरूमा घुमिरहनुहुन्छ।
हो,
खास ती 8-10वटा बुँदाभित्र अर्थ राजनीतिका महत्त्वपूर्ण बुँदा चाहिँ के के हुन्?
यस्तो छ। मैले जुन हजुरले भन्नुभयो, म चाहिँ एउटा अर्थशास्त्रको विद्यार्थी, विश्वविद्यालयमा अर्थशास्त्र पढाउँछु। मैले नेपालको अर्थशास्त्र पढाउन दिएको छ मलाई। मैले नेपालको अर्थशास्त्र पढाउँदा कम्तीमा मैले नेपाल चिन्नुपर्छ भनेर म 77वटा जिल्ला घुमेर त्यहाँको अर्थतन्त्र, गरिबी, शिक्षा, त्यहाँको राजनीति अवस्था के छ ती कुराहरू हेर्दै हेर्दै आएँ र मैले अर्थ राजनीतिमा 10वटा विशेष जटिल समस्याहरू देखेको छु। सबैभन्दा पहिला के छ त भन्दा तपाईँलाई एउटा सानो एकाइदेखि केन्द्रसम्म तपाईँले हेर्नुभयो भने त्यो राजनीति गर्ने नेतृत्वले दुईटा मात्रै काम गर्छ। एउटा काम के गर्छ भने आफ्नो आफ्नोलाई राजनीति गर्छ, र असहमति राख्नलाई सिद्ध्याउँछ। राज्यमा तपाईँले हेर्नु भने त्यो दुईटाभन्दा अरू कुरा हुँदैन, त्यो फुट्ने कुरा पनि त्यो हो एउटा। दोस्रो कुरा चाहिँ के छ भने फुटे जुन सिद्धान्तले फुटेनन्, मैले अघि पनि भने। तेस्रो अर्थ राजनीतिको समस्या चाहिँ के भने जुन कुटनीतिको कुरा म गरिरहेको छु, अब हजुरले अलिकति कोट्याउनु हो, यो कुटनीति चाहिँ देश विकासको लागि सम्भव छ। तर हाम्रा नेता, केही नेताहरूले, ठुला पार्टीकै केही नेताहरूले चाहिँ, पुराना पार्टीका भनौँ ठुला भन्दा पनि, ती नेताहरूले चाहिँ आफ्नो पद सुरक्षित राख्नको लागि वा आफ्नो पार्टी चाहिँ सधैँ सत्ताको वरिपरि घुमिराखोस् भन्नको लागि देशलाई दोहन गर्ने र देशका हरेक चिज कहिलेकाहीँ बाहिर पठाउने पनि गरेर, कहिलेकाहीँ हजुरले सुन्नुहुन्छ नि, पूर्व प्रधानमन्त्री भइसकेका केही हाम्रा व्यक्तिहरूले भारततिर गएर यहाँ नेपालमा चाहिँ एकलौटी शासन लागू गर्न खोज्यो वा चाइनातिर ढल्क्यो वा चाहिँ भारत विरोधी गतिविधि भए वा चाहिँ कमजोर भएर प्रधानमन्त्रीलाई भारत बोलाएन, यी कुराहरू तपाईँ हाम्रा गौरवका कुरा हो, तर हामी लड्ने अर्को कुरा हो। तर बाहिर त्यसरी भनिँदा हाम्रा कुटनीतिहरू कमजोर हुन्छ। त्यसै कुटनीतिको नाममा यस्ता हुने खेलहरू सबैभन्दा खतरनाक मैले लिएको छु। त्यस्तै अर्को युवालाई आत्मसम्मान र अवसरको कुरा गरेँ मैले। कस्तो देखियो अर्थ राजनीतिमा भने युवाहरूलाई यहाँ राख्दाखेरि युवाहरूले भाग खोज्छन्, आन्दोलन गर्छन्, अवसर गर्छन्, अवसर प्राप्त गर्न चाहन्छन् भन्ने हिसाबले चाहिँ सकभर बाहिर पठाउन कोसिस गरियो। जबसम्म युवा जनशक्ति नेपालमा हुँदैन तबसम्म नेपालको विकास हुँदैन। त्यो कारणले युवालाई बाहिर पलायन हुनु र युवा रोक्न नसक्नु सबैभन्दा ठुलो कुरा हो। युवाले अघि मैले भनेको जस्तो तिनवटा भन्दा कुरा खोजेको छैन, एउटा आत्मसम्मानको कुरा खोजेको छ, एउटा छिरितो छरितो ढङ्गले सरकारी कार्यालयमा काम होस् भन्ने खोजेको छ, र तेस्रो कुरा उसको उत्पादन बजारमा सहज ढङ्गले बिकोस् भन्ने। यति कुराहरू हामीले चाहिँ गर्न सकेनौँ, यो खतरा हो। अर्को हामीले हामीसँग भएको स्रोत साधनलाई पनि पहिचान गर्न सकेनौँ, यो पनि खतरा हो। अर्को बहुत दुःखद कुरा राजनीति नियुक्ति। तपाईँले राजनीति नियुक्ति हेर्नुभयो भने कि परिवारको सदस्य मात्रै राजनीति नियुक्ति हुन्छ, कि ठुलो रकम बुझाउने मान्छे मात्रै राजनीति नियुक्ति हुन्छ, कि चाहिँ अहिले त यति मोटो रकम बुझाउनु पर्ने भइसक्यो अरे, त्यो चाहिँ उसँग भएको रकमले नधानेर भोलि त्यो संस्थाको प्रमुख भएर गइसकेपछि त्यहाँ चाहिँ नीतिगत निर्णय गराएर पनि नियुक्ति गरेर म प्रोफिट दिन्छु भन्ने हिसाब र डन राजाहरू, यो चार थरी बाहेक अरू नेपालमा कसैले पनि नियुक्ति पाउँदैन। कतिसम्म हाम्रो नेतृत्वले भन्दा भोलि मेरो परिवारमा जोडिएछ भन्यो भने बरु उसलाई पनि अहिलेदेखि नियुक्ति गर्ने भनेपछि यस्ता खालका राजनीतिका हाम्रा दुःख भने अब हामी कसरी बुस्टअप गर्न सक्छौँ? त्यसकारण यी कुराहरूमा चाहिँ अबको राजनीतिक नेतृत्वले सोच्नुपर्ने बेला आएको म चाहिँ देख्छु है।
यो राजनीतिका यस्ता यस्ता जल्ला बल्ला जुन इस्यु तपाईँले देख्नुभएको छ, अहिले आउँदा हाम्रो नेतृत्वले यी सबै कुरालाई बुझेर पारदर्शी रूपमा चाहिँ जनता समक्ष आफ्नो शासन गरेर देख्नुभएको छ कि अहिले पनि उही दिन कटाउने, मानु पचाउने अनि के भने नातावाद कृपावादमै रुमलिएको?
हो, सबैभन्दा दुःखद कुरा के छ भने अहिलेको सरकार भनेको चाहिँ कुनै पनि गठबन्धनहरूलाई नेपालमा चाहिँ नरुचाइएको देखिन्छ। पहिलादेखि गठबन्धन हेऱ्यो भने रुचाइएको देखिँदैन।
हामी अहिले जुन युगमा छौँ, 21औँ शताब्दीको अन्त्यतिर आइसकेका छौँ होइन, भने यो युगमा हामीले पारदर्शी शासन प्रणाली खोजेका हौँ, जङ्गली युगबाट त हामी मुक्त भइसक्यौँ भने आज पनि आफन्तलाई नातावाद कृपावाद यसैमा हाम्रो अर्थ राजनीति रुमलिन्छ भने त हामीले कसरी विकास गर्छौँ?
हजुर, हो भइसक्यौँ। हो, दुःखद कुरा के हो भने तपाईँको अहिले तपाईँ प्रष्ट ढङ्गले काहीँ नियुक्तिका जुन जुन क्षेत्रहरू छन् ती क्षेत्रहरूमा खाली भयो भने मान्छेले पहिले भन्न सक्छन् कि फलानु नियुक्ति हुन्छ अथवा फलानुको पालो यो फलानुको भागमा पर्छ भनेर पहिले प्रष्ट भन्न सक्छन् क्या मान्छेले। अनि यो देखेपछि के हुँदो रहेछ भने जुन अहिले त्यो कुलिङ पिरियडको समस्या पनि यसैको न हो। तपाईँको चाहिँ के अरे कर्मचारीको प्रमुख भइसकेको मान्छे अथवा कर्मचारीको माथिल्लो लेभलमा गएको मान्छे भोलिपल्ट नै गरेर नियुक्ति खानुपर्ने उसको पहुँच बनाइसकेको हुन्छ। त्यो कारणले अहिले जुन विवाद आयो अन्य क्षेत्रमा फलानु नै नियुक्ति हुन्छ अथवा एउटा लिङ्क भएको मान्छे नियुक्ति हुन्छ, पार्टीकै मान्छे नियुक्ति हुन्छ, नेताकै परिवारको भएपछि बाँकी क्षमतावान मान्छे कोही पनि नेपाल बस्न चाहँदैन। ऊ त्यो आफूभन्दा कम क्षमतावानले पटक पटक आफूलाई रुल गरेको कोही पनि हेर्न चाहँदैन मान्छेले। यो विश्वको ट्रेन्ड हो। त्यसले गर्दा नेपालमा कुनै पनि युवाहरू बस्न चाहँदैन। त्यो कारणले गर्दाखेरि नेतृत्वहरूले के बुझ्नुपर्छ भने सधैँभरि उहाँहरूले यसरी चलाएर चल्दैन, किनभने यति जनताहरू चाहिँ सजग भइसके, हजुरहरू जस्तो मिडियाहरूले, हामी जस्तो चाहिँ एक किसिमको भनौँ न अभियन्ताहरूले अथवा प्राध्यापकहरूले, अरू सबै सोसल मिडिया लगायतले गर्दाखेरि अहिले यति धेरै पहुँच भइसक्यो कि उहाँहरूको कति चाहिँ खोइलिनु भएको छ। उहाँहरूले म जसरी चाहिँ हुम्ला जुम्ला डोल्पा जस्ता ठाउँहरू लड्दै पढ्दै जानुभयो भने उहाँहरूले थाहा पाउनुहुन्छ। अर्को कुरा पनि हजुरलाई गरिदिउँ, हाम्रा नियुक्तिहरू अथवा हाम्रा अर्थसँग जोडिएका नियुक्तिहरू कस्ता मान्छेलाई गरिन्छ भने तपाईँको गहुँ र धान चिन्दैन, गहुँ र धान नचिन्ने मान्छेले हाम्रो अर्थतन्त्रको योजना बनाउने, तपाईँ भन्नु यस्ता मान्छेलाई हामीले नियुक्ति गरेर अर्थतन्त्रको चाहिँ योजना उसले नेपालको माटो सुहाउँदो बनाउँछ। यहाँ एडिबीको योजनाले काम गर्दैन, अमेरिकामा लाग्ने अर्थतन्त्रको योजनाले काम गर्दैन, साउदी अरेबिया अथवा चाइना कहीँकोले पनि काम गर्दैन, नेपालको माटो सुहाउँदो नै हुनुपर्छ। त्यस कारणले गर्दाखेरि मैले जे गरेँ भन्नुभन्दा पनि एकपल्ट जनताको आवाज भयो भने उहाँहरू यो भ्रमबाट बाहिर आउनुहुन्छ र सबै जनताका लागि नेतृत्व गर्नुहुन्छ, ताकि परिवारको लागि मात्रै होइन भन्ने मलाई लाग्छ।
तपाईँको दृष्टिमा चाहिँ यो हाम्रो देशमा झन्झन अनियमितता, भ्रष्टाचार बढ्नुको कारक चाहिँ के हो, के कारण होला?
होइन, यस्तो हो, यो बढ्ने कुरा चाहिँ मलाई के लाग्छ भने पहिला पनि थियो, पहिला नभएको होइन, हामीले पञ्चायतीकाल भोगेकै हो। मात्रै के हुन्थ्यो त भन्दा पञ्चायतकालमा बोल्न पाइँदैन थियो। तपाईँको अब अहिले चाहिँ बोल्न, लेख्न र बाहिर पठाउन पाइन्छ, ल्याउन पाइन्छ र बढी भएको हो कि जस्तो लागेको थियो। म तपाईँलाई एउटा उदाहरण दिउँ। सुनसरीको त्यो यो पूर्व पश्चिम हाइवेको छेउछाउमा सुनसरी जिल्लामा चाहिँ एकजना मान्छेको चाहिँ 200 बिघा खेत रहेछ। म जतिखेर इन्टरमिडिएट पढ्दै थिएँ, अनि मैले यत्रो खेत उहाँको कसरी भयो होला, हामी किन थोरै गरिब भयौँ, उहाँहरूको कसरी भयो होला भनेको त के गरेको रहेछ भने त्यतिखेर पञ्चायतकालका दुई धार, अनि एक धारको लागि चाहिँ यहाँबाट राजाले चिठी पठाए, दरबारले चिठी पठाए, त्यो अर्को धारको मान्छेलाई लगेर बुझाइदिए बापत, घोटाला गरे बापत, भ्रष्टाचार गरे बापत, एउटालाई दिने चाहिँ सरकारी नियुक्तिको चिठी अर्कालाई दिएको त भ्रष्टाचार हो, त्यसलाई दिए बापत उसले बक्सिस दिएको रहेछ क्या, 200 बिघा जङ्गल झाडी थियो दियो। भनेपछि त्यो बेला पनि एउटा चिठी पुर्याउनेले हल्का लारेले पनि त्यति धेरै घोटाला गर्दो रहेछ भने त्यो बेलामा थिएन होइन, थियो होइन, धेरै मान्छेको हत्या भएका नखोजिएका उदाहरणहरू छन्, तर अहिले चाहिँ खालि उजागर गरेको चाहिँ हो। तर दुःखको कुरा के हो त भन्दा उजागर गर्दा गर्दै पनि हाम्रो नेतृत्वले फेरि गर्दै गरेन होइन, धेरै जेल नेल खाएर आएका, जीवन चाहिँ दाउमा राखेर आएका नेतृत्वहरू पनि छन्। उहाँ हुनसक्छ परिवारवादमा बढी रुममा लिने कुरा, उहाँ वा नेपालमा उहाँहरूले भविष्य देख्नु भएन र आफ्ना बच्चा बच्ची जम्मै बाहिर वा नियुक्तिमा मात्रै सीमित राख्ने, यी विविध कारणहरूले गर्दाखेरि अहिले पनि जुन ढङ्गले घट्नुपर्ने हो नि, प्रजातन्त्र आइसकेपछि सबैभन्दा ठुला दुईटा दलहरू छन्, यो गठबन्धन जनताले नै चाहिँ पत्याएको गठबन्धन हो, जनताको इन्ट्रेस्टको गठबन्धन हो। मैले किन यसरी भन्दैछु भने चुनाव पछिका, मतलब चुनाव अघिको गठबन्धन र पछिको गठबन्धनमा पनि जनता साह्रै खुसी छैनन्, तर पछिको गठबन्धन हाम्रो बाध्यता हो। तर योभन्दा अगाडिको गठबन्धनसँग जनता खुसी थिएनन्, तर यो चाहिँ केही नलागेर लौ न बरु तिमीहरू दुईवटा ठुला भएर चलाइदियो भने कम्तीमा तिमीहरूको सरकार स्थिर त हुन्छ र हामीले स्थिरता त पाउँछौँ भन्ने एक खालको आश थियो। तर यो अहिलेको चाहिँ दुई तिहाईको नजिक पुगेको सरकारले त्यो आशलाई मार्नु हुँदैन भन्ने चाहिँ मेरो अनुरोध पनि हो।
अहिले जस्तो हामी भन्दैछौँ बुढापाकाहरूले गर्न सकेनन् होइन, सेवा प्रवाह राम्रो बनाउन सकेनन्, युवाहरू राजनीतिमा आउनुपर्छ। हो, युवा राजनीतिमा आएका थिए, कुलिङ अफ पिरियडमा पनि त्यसको चाहिँ छलफल गराउने एउटा राज्य व्यवस्था सुशासन समितिको सभापति रामहरि खतिवडा आज के आयो संसदीय समितिको त्यो विशेष समितिले छानबिन गर्दा के आयो भने जिम्मेवार रामहरि खतिवडालाई ठहरायो। यसको मतलब के, देशका प्रधानमन्त्री केपी शर्मा ओली र अर्को पार्टीको सभापति शेरबहादुर देउवा दुवैको लाइन त यो कर्मचारीलाई 2 वर्ष प्रतीक्षा सूचीमा राख्ने होइन, कर्मचारीलाई घरमा चाहिँ ठन्डाराम भएर राख्ने होइन, कर्मचारीलाई सोझै नियुक्ति गर्नुपर्छ भन्ने त दुवै प्रधानमन्त्री, दुइटै पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री रहेछन्, जसको शिकार को भए? रामहरि खतिवडा। के रामहरि खतिवडाले चाहेर एक्लै यो काम गरे होला? तपाईँलाई के लाग्छ?
होइन, यस्तो हो, यो चाहिँ कस्तो हो भनेदेखि कहिले कहिले यस्ता कामहरू च्यानलमा हुने गर्छन्, तपाईँले भनेको जस्तो च्यानलमा नै। अहिले तपाईँले भनेका पात्रहरू सबैजनालाई चाहिँ यो कुलिङ अफ पिरियड चाहिँ नराख्न पाए हुन्थ्यो भन्ने लाग्यो भने कहिलेकाहीँ कामहरू च्यानलमा हुन्छन्। कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि बिचबाट छुस्स छुस्स काम हुने गर्छन्। जस्तै तपाईँलाई भनौँ न, अहिले एउटा मुद्दा आइरहेछ बजारमा एकदमै दोस्रो विभागलाई मान्यता दिने भनेर, होइन? त्यो पनि कुनै राजनीति नेतृत्वले ल्याएको, कुनै पोलिसीको कुरा, कुनै सरकार पक्षबाट आएको भन्दा पनि कुनै कर्मचारीको एउटा निश्चित चाहिएको कुरा हो जुन सम्भव पनि छैन। र कहिले कहिले त्यस्तो पनि हुन सक्छ र हुन्छ। र मलाई के लाग्छ भने मैले सधैँ भन्ने गरेको छु, कसैले अराएर गरौँ, मानिलिउँ रामहरि खतिवडाजीले एउटा आश लाग्दो हाम्रो पूर्वको नेताको रूपमा मैले व्यक्तिगत रूपमा लिन्छु, अझ हजुरसँग इन्फर्मल कुरा गर्दा पनि हामीले त्यस्तै पनि गऱ्यौँ। अब त्यतिको व्यक्तिले अर्काको लैलैमा लागेर जुन कुरा कुनै कोही पनि जनताले मन पराउँदैनन्, होइन? जस्तै तपाईँको म विश्वविद्यालयमा 63 वर्षसम्म काम गर्ने अनि 64 वर्षमा मैले चाहिँ नियुक्ति पाइहाल्नुपर्ने, अरू मेरो लेभलका भन्दा माथिल्लो लेभलको मान्छे तलै छ, उसले पाउनुपर्ने कुरा पनि होला, उसको मेरो क्षमता त 63 वर्षसम्म विश्वविद्यालयमा हेरिहाल्यो नि सरकारले, अरू कोही क्षमता नपाएको मान्छे अवसर नपाएको छन् दिउँ।
हो। यो कारणले गर्दा कुनै पनि कर्मचारी साथीहरू अथवा कुनै पनि तल्लो लेभलको नेतृत्वहरूलाई माथिल्लो लेभलको आज्ञा मान्दाखेरि फस्ने तल नै हो। मैले हरेक कर्मचारी साथीहरूलाई पनि के भनेको छु भने भ्रष्टाचार तपाईँ नेतृत्वसँग मिलेर गर्नुभयो भने फस्ने तपाईँ मात्रै, नेतृत्व त चोखिन्छै चोखिन्छ। त्यसले गर्दा यदि त्यो ध्यान नपुगेको हो रामहरिजीलाई भने चाहिँ यसको चाहिँ उहाँले केही लस चाहिँ राजनीतिमा बेहोर्नुहुन्छ जस्तो लाग्छ मलाई।
नेताको आज्ञाकारी बन्ने युवाहरूको त भविष्य देखिएन अब, होइन?
देखिएन।
भनेपछि युवासँग पनि कसरी विश्वास गर्ने त?
यस्तो भयो। अब अहिले यो पनि अर्को गजबको विषय के छ भने अहिलेको तीन पुस्ता तपाईँले नेतृत्व हेर्नुभयो भने पछिल्लो पुस्ता, पहिलो पुस्तामा चाहिँ दम थियो, आँट थियो, साहस थियो। अहिले पछिल्लो पुस्तामा त्यो देखिँदैन। पछिल्लो पुस्तामा के देखिन्छ भने नेतृत्वको अगाडि पछाडि हिँड्न सकियो भने मभन्दा पछाडिका जनता जतासुकै हुन्, कमिटी जतासुकै होस्, पार्टीको काम पङ्क्ति, पार्टी पङ्क्ति जतासुकै होस्, तर माथिल्लो नेतृत्वको अघि पछि हिँड्न सकियो भने मेरो राजनीति भविष्य सुनिश्चित छ भन्ने खालको युवामा, सबैमा नहोला तर अधिकांश युवामा त्यो मानसिकताको विकास भएको छ। त्यसले चाहिँ उहाँहरूबाट नेतृत्व अर्को पुस्ताबाट पनि चाहिँ जनताले आश गरेका छैनन्। अनि म तपाईँलाई अर्को कुरा पनि सँगसँगै जुन नयाँ पुस्ताकै नयाँ पार्टीहरू पछि आए, नयाँ पुस्तालाई जोडेर लिएर मलाई त्यहाँ पनि के लागिरहेछ भने पहिलाको नेतृत्व जुन अहिलेको पुराना दुईटा दलहरूलाई तपाईँले हेर्नुभयो भने अधिकांश नेतृत्वहरू चाहिँ लगभग जुनै पनि बेलासँग मारिन सक्थे, सबै घरबार छोडेर संसार छोडेर लागेको नेतृत्व, त्यो नेतृत्वसँग त्यो चाहिँ वास्तवमा 46 सालको परिवर्तन चाहिँ जनताको कारणले भएको परिवर्तन हो, जनताको सेन्सिटिभिटीले गर्दाखेरि भयो परिवर्तन। 62-63 को आन्दोलन चाहिँ बन्दुक र डरको भरमा परिवर्तन भयो भने अहिले पछि केही बजारमा केही चाहिँ पार्टीहरू देखिएका छन्, ती चाहिँ सामाजिक सञ्जालले ल्याएको नेतृत्व हो। त्यसले गर्दा मैले जोड्न कहाँ खोजेको भने त्यसरी लडेर आएका दुईटा पार्टीका मान्छेहरू त यसरी जनताका भन्दा डिरेल भए, आफ्नै परिवारका दसौँ बिसौँजनालाई मात्रै नेतृत्वमा लगेर राखे अथवा नियुक्ति दिए र उनीहरूप्रति त जनताको विश्वास कम, मैले कम मात्रै भनेको छु है। आश अहिले पनि उनीहरूसँग अर्को विकल्प हामीसँग छैन, किनभने तपाईँ गणतन्त्रको विकल्प सुधारिएको गणतन्त्र हो र पार्टीबाटै हुन्छ भन्ने मान्यता राख्ने सन्दर्भमा अहिले नयाँ केही पार्टीहरू जो आउँदाखेरि नै गनाएर आए, 5-7वटा काण्ड लिएर आए, जो युवाको नाउँमा जो पहिले लुटको चाहिँ झोला बोकेर आए र उनीहरू चाहिँ उनीहरूलाई कस्तो भने संसदमा पनि विश्वास छैन, अदालतमा पनि विश्वास छैन, सरकारमा पनि विश्वास छैन, प्रहरीमा पनि विश्वास छैन, उहाँहरूको आफ्नो पार्टीमा मात्रै विश्वास। त्यो ढङ्गबाट पनि मलाई लाग्छ युवा पुस्ताबाट नेतृत्व हुँदैन। त्यसकारण पनि साँच्चिनुपर्ने पहिलो कुरा चाहिँ यिनै दलहरू पुराना दलहरू र नयाँ दलका पनि अधिकांश कार्यकर्ता यति परिपक्व, जस्तै भनौँ न तपाईँले अध्ययन गर्नुहुन्छ, अध्यापन गर्नुहुन्छ, कार्यक्रम चलाउनुहुन्छ, केही कुराहरू धेरै अध्ययन गरेर ल्याउनुहुन्छ, तर त्यो जुन युवा पङ्क्ति भनेको एउटा छ, न उसले राजनीति बुझेको छ, न उसले भित्री खेल के हो उसलाई थाहा छ, न उसको अध्ययन छ, यति धेरै गाली गरेको छ, सबै गाली शिरोमणि हुन् कि जस्तो लाग्छ होइन, सरापेको छ। त्यो ढङ्गले चाहिँ त्यो नेपालको अर्थ राजनीतिको अर्को एकदम खतरनाक पक्ष हो। तपाईँकोसँग म असहमत भएँ भने, केदार सरको यो भनाइसँग म असहमत भएँ भने म लेख्न पनि पाउँछु, बोल्न पनि पाउँछु, तर सुन्नै नसक्ने गाली भनेको त त्यो त हामी अझै अघि तपाईँले भनेको छु जङ्गली युग असभ्यतातिर गयौँ कि भन्ने पनि मलाई कहिलेकाहीँ लाग्छ क्या।
हाम्रो अहिलेको जुन शासन पद्धति छ, तपाईँले हेरिरहनु भएको छ, देश डुलिरहनु भएको छ।
हजुर,
हामी यो शासन प्रणालीमा हाम्रो तीन तहका सरकार छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार।
हो हो हो
हामीलाई यो प्रदेश सरकार चाहिँ भारी भएको हो, अब हामीले थेग्न नसक्ने अवस्था सिर्जना भएको हो।
हो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा आयो। यसमा चाहिँ मेरो आफ्नो धारणा के हो भने, मैले अध्ययनसहितको धारणा हजुरलाई म व्यक्त गर्दछु। जतिखेर सङ्घीयताको कुरा आयो, 14 प्रदेशको पनि कुरा लिएर आए केही केही पार्टीहरूले, त्यो चाहिँ नेपाललाई तहस नहस नै पार्ने स्थिति रहेछ भन्ने बुझिन्छ। त्यो बेलामा मैले केही अन्तर्वार्ता र केही लेखहरूमा हामीलाई चाहिँदैन है सङ्घीयता, हामी सङ्घीयता चाहिँदै चाहिँदैन, किनभने हाम्रो यति सानो देशमा आवश्यकै छैन, बरु यसलाई यसरी यसरी चाहिँ परिवर्तन गर्न सकिन्छ अहिलेको यो भौगोलिक जुन शासकीय स्वरूप छ भन्ने ढङ्गले चाहिँ मैले त्यतिखेर व्यक्त धेरैवटा ठाउँमा व्यक्त पनि गरेँ। अब म कुन ठाउँमा छु भने अब सङ्घीयता आयो, प्रदेश सरकार आयो, यसका लागि धेरै खर्च भए, धेरै प्रयास गरियो, तर अब फेरि यसलाई हटाउने हो भने हाम्रो काम चाहिँ सधैँ प्रयोगशाला मात्रै हुने हो त। अहिले बनेका संरचना, खर्च, यी सारा कुराहरू र विकासको सुरुवाती पनि कतिपय ठाउँमा भएको छ प्रदेशबाट, यी फेरि चाहिँ खेर जान्छन्। अनि अघि मैले भनेको विदेशीहरूले जुन नियन्त्रित अस्थिरता भनेको यहाँनिर फेरि लागु हुन्छ, त्यसकारण अब प्रदेश चाहिँ बचाउनुपर्छ। तर तपाईँले भनेको घाँडो भएको हो भन्दाखेरि चाहिँ हो त्यो चाहिँ फेरि, किनभने प्रदेश किन घाँडो भइरहेको छ भने प्रदेशलाई दिएको माथिल्लो सरकारको काम गर र जनता चाहिँ सानोभन्दा सानो काम लिएर केन्द्रमा आइपुग्नु पर्ने होइन, सबै प्रदेशबाट समाधान गर। र अर्को पनि कुरा छ, तिमीले आफू आत्मनिर्भर हौ पनि भने हो नि त, तर प्रदेश त भन्दा छैन, किनभने यति धेरै ठाउँहरू छन् प्रदेशमा। म करको विद्यार्थी, तर उसले त्यो ठाउँमा कहिले पनि कर उठाउने प्रयास गरेको हुँदैन, तर उसले के गरिराखेको हुन्छ भन्दा केन्द्रसँग मुख ताकेको हुन्छ। त्यति मात्र नै तपाईँ राजनीतिक रूपमा हेर्नुहुन्छ भने तपाईँको बेलुका सुत्दाखेरि मुख्यमन्त्री हुन्छ, बिहान उठ्दा गइसकेको हुन्छ। अनि त्यस्तो खालको चाहिँ जुन स्वरूप
आकार ठुलो भएको हो कि प्रदेशको?
हो, त्यो एउटा त्यो त सामान्य कुरा हो, आकार घटाउने कुरो त ठुलो कुरो होइन। तर सबैभन्दा पहिला केन्द्रको छाया त्यति मात्रै हो। तपाईँ बजेट हेर्नुहोस्, जस्तो केन्द्रले आयो त्यस्तै बन्छ, कहिलेकाहीँ बजेट ओभरल्याप हुन्छ। अनि केन्द्रले बजेट दिएन भने ऊ चल्दैन। केन्द्रमा अहिले आज यो सरकार चेन्ज भयो भने सबै सातवटा प्रदेश चेन्ज हुन्छ। अनि त्यसको के भयो त भन्दाखेरि कम्तीमा आकार सानो बनाउने एउटा कुरा, अर्को केन्द्रकोसँग मन्त्रालय ठ्याक्कै एउटै नबनाउने, अर्को कुरो आफ्ना लागि आफैले चाहिँ त्यहाँ रिसोर्सहरू खोज्ने सम्भावना छन् होइन। त्यो भयो भने चाहिँ प्रदेश सरकारले सहज ढङ्गले टिक्छ र टिकाउनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर सिधै भन्नुपर्दा चाहिँ अहिले यसरी नै जाने हो भने चाहिँ पाल्न फेरि गाह्रो हुन्छ, आत्मनिर्भरतातिर नजाने हो भन्ने मलाई लाग्छ।
हाम्रो निर्वाचन प्रणालीमा जस्तो यो समानुपातिकको चाहिँ सदुपयोग हुनुपर्ने हो होइन।
हजुर,
समानुपातिकमा त पिछडिएको वर्ग, पिछडिएको क्षेत्र, अल्पविकसित मान्छेहरूलाई जो विकसित रूपमा अगाडि ल्याउनु पर्ने हो, नेतृत्वमा आउन नसक्ने वर्गलाई ल्याउनु पर्ने हो। नेताका श्रीमती, साला, जेठान, सम्धि, ज्वाइँ आउने ठाउँ देखिन्छ। यो चाहिँ यो सही छ कि तपाईँको दृष्टिमा?
हो, यो यसको त मैले अघि नै विरोध गरिसकेँ। एउटै परिवारका मान्छे मात्रै नियुक्ति गर्ने, हुनेवाला रिलेसन जोडिनेवाला सुद्धा नियुक्ति गर्ने बानी बसो भनेपछि नै योमा त म असहमत त छँदैछु। र कस्तो छ भने अब नामै लिउँ, माफ गर्नु होला मैले नामै लिनु पऱ्यो, जस्तै आर्जु समानुपातिकबाट आउनुभयो, उहाँ ल्याउनु पर्ने हो त डक्टर गरिसकेको राणाको छोरी चाहिँ तपाईँको अब सभापति ती 5 पटक चाहिँ प्रधानमन्त्री भइसकेको श्रीमती, अनि उहाँलाई त्यो लडेर आउनु पर्यो होला नि त। त्यसले गर्दा सबैभन्दा खतरनाक तपाईँले भनेको जस्तो आफ्नै परिवारभित्रको मात्रै बहुमत हुनु सबैभन्दा खराब हो। अब त मान्छेले के भन्न थालिसक्यो भने हाम्रोमा नेपोटिजम भन्छ नि, यो यसरी लागु भयो कि नेताको घरको मान्छे आयो भने हाम्रो रगत रगतमा नेपोटिजम। त्यो नेताको घरको मान्छे आयो भने फलानु नेताको घरको आयो, एक नम्बर उयो, म दुई नम्बरमा पऱ्यो भने आउँछु, न त म त्यसलाई छोडिदिन्छु। हाम्रो मानसिकता नै त्यस्तै भइसक्यो, किनभने सम्भवै छैन। अनि सँगसँगै अर्को पनि कुरा गरिदिउँ, कहिले कहिले हामीले समानुपातिकको नाउँमा के ल्याइरहेछौँ भने लेखेको पढ्न नजान्ने चाहिँ सांसदहरू लिएर आइरहेछौँ। लेखेको पढ्न ल्याएर पनि अब तपाईँले ऊबाट सही कानुन बन्छ, ऊबाट सही नियम हुन्छ, उसले जनताका आवश्यकता, जनताका आवाज त्यहाँ बुलन्द गर्छ, संसारलाई चिन्छ र विश्वको विकसित देशमा नेपाललाई लानमा भिजन दिन्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ हेर्नु त 46 सालदेखि अहिलेसम्म अस्ति भर्खरै पनि पढ्न नजानेको होइन, माननीय भन्न नजानेको होइन। अब उहाँबाट के, त्यसकारण समानुपातिक त्यो वर्ग र परिवार दुईवटा वर्गको अन्त्य गर्नुपर्छ, नत्र को नेपालमा बस्ने, कसले प्लानिङ गर्ने, कसले त्यहाँ त यस्तो सात मान्छे हुनुपर्छ कि दुनियाँमा के विकास भयो त, अथवा नेपाल जस्ता देशहरूले कसरी विकास गरे त, हरेक घटनाको जसरी तपाईँ हामी अपडेट हुन्छौँ नि, हरेक घटनाको अपडेट हुने सांसद हुनुपर्छ। र भोलि त्यहाँ चाहिँ त्यहाँ त्यो पास हुँदैन, त्यहाँ चाहिँ एकले अर्कालाई गाली गरेर त्यही भएको छ होइन र। एउटा ठुलो, एउटा आफूलाई धेरै चाहिँ शक्तिशाली पार्टी, धेरै सभ्य पार्टी भन्नेको एकजना चाहिँ तपाईँको पदाधिकारीले अहिलेको प्रधानमन्त्रीलाई चिमटी चिमटी मारिदिन्छु भन्नुभयो। के सिक्ने हामीले, जनताले के सिक्ने, अब पार्टी कस्ता हुँदो रहेछन् भनेर सिक्ने हो। यस्तो खालको अवस्थाको जबसम्म, किनभने नेतृत्वको त सबै हामीले नेतृत्वलाई पछ्याउने हो नि त। यी सबै कुरामा, आर्थिक कुरामा, नैतिक कुरामा, सामाजिक कुरामा, नेतृत्व गर्ने कुरामा जबसम्म जनताका लागि गर्नुहुन्न र सुसंस्कृत भएर गर्नुहुन्न तबसम्म त्यो संसद चाहिँ आरोप प्रत्यारोपको थलो हुन्छ र त्यहाँ चाहिँ ती दुई खालका मान्छेहरू नै लगिरहिन्छ, परिवारका मान्छेहरू र आफूलाई परिवारका लाने क्रममा पढ्न जान्ने नजान्नेसँग त मतलब होइन नि परिवारको जान पाएपछि। त्यस कारण यस्तो खालकोबाट चाहिँ तपाईँ हामीले सोचेको 21औँ शताब्दीको वा 2026मा विकासशील देशमा जाने भन्ने कुरा चाहिँ सम्भव देख्दिनँ म।
हाम्रो अहिले वर्तमान सरकार काङ्ग्रेस एमालेको झन्डै 2/3 नजिकको सरकारले संविधान संशोधनका कुरा उठाएर सरकारमा गयो।
हो
अब निर्वाचन पद्धति यस्तो छ कि 4 करोड, 5 करोड, 7 करोड खर्च नगरी शशाङ्क कोइरालाले भने 6 करोड खर्च गर्नुपर्छ भनेर होइन। भनेपछि यो निर्वाचन प्रणाली, यो खर्च गर्ने देश चाहिँ गरिब छ, नेपाली नागरिकले सिटामोल खान पाउँदैनन्, चुनाव लड्नेले 6 करोड 7 करोड खर्च गर्नुपर्ने यो प्रणालीले हाम्रो यो अहिलेको प्रणाली धान्छ।
हो। अब सबैभन्दा दुःखद कुरा के रह्यो तपाईँको भनेदेखि धेरै ठाउँमा मैले यो 75 जिल्ला 77 जिल्ला जाँदाखेरि थाहा पाएको अर्को पनि यो कुरा, त्यहाँ धेरै हामी विद्यार्थी कालमा विद्यार्थी हुँदाखेरि पनि नेतृत्व गरेको अग्रजहरू भेटिए उहाँहरू।
अनि तपाईँहरूको के छ त चुनावमा भन्दा होइन, अब पैसा यत्रो धेरै चाहिन्छ, अब पैसा विदेश गएर फलानुले कमाएर ल्यायो, जग्गाको कारोबार गरेर कमायो, ठेकापट्टा गरेर कमायो, नियुक्ति सियुक्ति खाएर कमायो, अब उसैले नै टिकट ल्याउँछ होला, चुनाव उनै लड्छ, सक्यो भने सहयोग गर्नुपर्छ। धेरै ठाउँमा मैले सुनेको कुरा हो क्या यो। त्यसले गर्दा अब चाहिँ जोसँग चाहिँ करोडौँ पैसा छैन उसले चुनाव जित्ने सम्भावना पनि छैन, जित्दा पनि जित्दैन। किनभने त्यहाँ दुई कारणले, एक कारणले पहिला सुरुमै टिकट किन्नुपर्छ, टिकट नकिनी टिकटै आउँदैन। मैले सबै पार्टी र सबै अवस्थालाई भनिनँ, अधिकांश यो प्रवृत्तिको कुरा गरेको। पहिलो ती खर्च गर्नु पर्यो, दोस्रो तपाईँ चाहिँ चुनाव प्रचारमा लाग्ने जुन समूह छ उसले लागिदिने भन्नु न, लागिदिने समूहले पनि लाग्ने खर्चभन्दा ठुलो मोटो रकम चाहिँ यही बेला चाहिँ उम्मेदवारबाट लिनुपर्ने भन्ने हुन्छ। अनि हामी जनता पनि ठुलो सङ्ख्यामा त जनता अहिले छैनन्, तर हामी जनता पनि त्यो चुनावको बेलामा चाहिँ डिपेल क्या, हामी दिग्भ्रमित हुन्छौँ र हामी खानपानमा विश्वास गरेर पनि कहिलेकाहीँ चाहिँ भोट हाल्छौँ हामी, त्यो खालको अवस्था पनि छ। त्यसले गर्दा यो तलदेखि माथिसम्म तपाईँले हेर्नुभयो भने यति धेरै यो ठाउँहरूमा पैसा खर्च हुने कारणले अब सामान्य एउटा क्षमतावान राजनीति गरेको इमान्दार मान्छे जसले भोलि राजनीति देशको राजनीति सरल दिशातिर लैजान्छ त्यस्तो मान्छेहरू आउँदैनन्। अनि उसले जसले करोडौँ अरबौँ खर्च गरेर आएको हुन्छ पहिलो उद्देश्य त उसको उठाउनु हुन्छ नि। अनि त्यो उठाउन थालेपछि खर्च गरेर उठाउने प्रक्रियामै देशको टोटल चुनाव र राजनीति माहौल अर्थ राजनीति घुमेपछि तपाईँ विकास कहिले गर्ने, समृद्धि कहिले गर्ने, विश्वका देशहरू हिँडेको बाटोमा हामी कहिले हिँड्ने भन्ने अहिलेको समस्या हो।
अब फेरि हामी समृद्धिकै कुरा गरौँ, विकासकै कुरा गरौँ। जस्तो हामी विद्युत बेचेर धनी हुन्छौँ भन्ने कल्पना गऱ्यौँ होइन। अहिले केही रिसर्चहरूले के देखाउन थाले भने भारतलाई भविष्यमा पानी चाहिन्छ, त्यस कारणले नेपालले आफ्नो जलस्रोतलाई भरिसके देशमा उपयोग गर्ने, सकिँदैन भने हाम्रो पानीलाई फिल्टर गरेर कसरी हुन्छ प्रशोधन गरेर पानी बेच्नुपर्छ। बिजुली बेच्न थालियो भने त अब भारतले 10 वर्षमा त आफूले नेपालको त होइन दसौँ गुणा बढी भारतले बिजुली उत्पादन गर्न सक्छ, बङ्गलादेशले उत्पादन गर्न सक्छ। अनि त्यो कारणले पानी पो बेच्नुपर्छ पनि भन्न थाले केही विद्वानहरू। तपाईँलाई के लाग्छ?
यस्तो हो यो चाहिँ, जस्तै हामी बिजुली बेचेर धनी हुने हो, तर कस्तो हो भने यो बिजुली बेचेर हामी धनी हुन्छौँ भनेको त 20 वर्ष भयो नि त। अनि 20 वर्षमा त भारतले पनि तपाईँले भने जस्तो निकालो, अनि वैकल्पिक ऊर्जाहरू पनि प्रयोग हुन थाल्यो नि त। अहिले त तपाईँ चाहिँ फोहोरबाट पनि बिजुली निक्लिन ग्यास निकाल्न थाल्यो भनेपछि टेक्नोलोजी नै फरक भइसकिसकेपछि अब हाम्रै जलस्रोतबाट निक्लेको बिजुली नै कुरेर दुनियाँ त बस्दैन नि। हामी 20औँ वर्ष एउटै चिज झर्छ र खाउँला भनेर बस्छौँ। विश्वका देशहरू त त्यो कुर्दैनन्, उनीहरू त नयाँ टेक्नोलोजी एडप्ट गर्छन्, नयाँ ढङ्गले विकास हुन्छन्। अब 20 वर्ष अगाडि थियो भने अब हामीले अब मलाई कति के लाग्छ भने हिजोसम्मको हाइड्रोको लगानी जुन किसिमको सुरक्षित थियो अबको हाइड्रोको लगानी त्यति सुरक्षित नहुन सक्छ। यद्यपि तत्काललाई त भारतलाई बिजुली चाहिन्छ, उसलाई पनि चाहिएला, बङ्गलादेशलाई पनि, तर यो धेरै वर्ष जाँदैन, धेरै वर्षसम्म बिजुली नै मात्रै बेचेर जाँदैन। तर के चाहिँ गर्न सकिन्छ त भन्दा उसको भन्दा सस्तोमै हामीले बिजुली निकाल्यौँ, हामीसँग त पानी टम्मै छ, टेक्नोलोजी प्रयोग गरेर उसको भन्दा धेरै सस्तोमा चाहिँ सप्लाई गऱ्यौँ भने त उसले किन्छ नि। तपाईँको बिहार र युपीमा मात्रै हाम्रो बिजुली किनिदियो उसले भने पनि, सस्तोमा पाएर किनिदियो, त्यहाँको उद्योग धन्दाले किनिदियो भने पनि त ठुलो सङ्ख्यामा हाम्रो थोरै बिजुली उसको ठुलो जनसङ्ख्या धेरै त किन्छ। त्यो पाटोमा अहिले पनि केही सम्भावना चाहिँ छ। अब जहाँसम्म तपाईँले पानीको कुरा गर्नुभयो, यो पानीको कुरा चाहिँ यस्तो छ, जस्तै सन् 2024 पछि भारतमा पानीको हाहाकार हुने भनेर भनिएको थियो र केही उनीहरूले व्यवस्था गरेको कारणले त्यो 2-3 वर्ष अझ पानी उनीहरूलाई समस्या त अहिले पनि त्यहाँ छँदैछ, त हाहाकारै हुने अवस्था चाहिँ होइन। तर हामीसँग भएको जति जलस्रोत छ, 6000वटा नदीनाला त हाम्रो 12 महिना पानी हुन्छ। ती नदीनालाहरूमा चाहिँ तपाईँले भनेको जस्तो फिल्टराइजेसन गरेर जसरी भारतबाट पाइपलाइनमा पानी आउँछ, त्यही सरी पेट्रोलियम पदार्थ आउँछ, त्यसै गरी हामीले पनि त्यो पाइपबाट पानी बेच्न चाहिँ सक्छौँ। त्यसले गर्दा के हुन्छ भने एक त भारतसँगको व्यापार घाटा घटेर जान्छ, अर्कोसँग चाहिँ नाकाबन्दीका पटक पटककाबाट हामीले के सिक्नुपर्छ भने उसले यो दिएन भने हामीले पानी दिँदैनौँ भन्ने कुराहरू पनि आउला भोलि। तर कुटनीति पहल गरेर हामीसँग भएको पानी बेच्यौँ भने यो एउटा सम्भावना छ। म हजुरलाई एउटा उदाहरण दिउँ। म धुन्चेमा रिसर्च गर्न गएको थिएँ। त्यो धुन्चेमा चाहिँ धुन्चेभन्दा अलि माथि थोरै देब्रेपट्टि यताबाट जाँदा माथिबाट भोटे खोला आउँछ, यताबाट त्रिशुली नदी आउँछ गोसाइकुण्डबाट। त्यो मिल्ने ठाउँभन्दा अलिक माथिको जुन पानी छ, यो भर्जिन त्रिशुली भन्छु मैले त्यसलाई, त्यो त्रिशुलीमा त्यहाँको पानी चाहिँ यति धेरै फिल्टराइजेसन गरेर बाहिर पनि जाँदो रहेछ क्या, मिनरल वाटर बनाएर। त्यस्तो पानी हामीसँग हाई क्वालिटीको पानी छ। जस्तै अरू ढङ्गले खानेपानीको व्यवस्था गरेर भन्दा हाम्रो चाहिँ मूलको पानी छ, त्यो क्वालिटीको आधारमा र सम्भावना भएको आधारमा बेच्ने हो। पानी भनेर सबै पानी चाहिँ उसले माग्छ भन्ने छैन, तर त्यो क्वालिटीको पानी उसकामा कहिले पनि नहुने, हिमाचलतिर केही ठाउँमा होला नत्र भने अधिकांश ठाउँमा नहुने हुनाले त्यो पानी हामीले बेच्न चाहिँ सक्छौँ।
बेच्ने कुरा त सर यहाँ के छ भने एकपल्ट मैले कोरियन साथीलाई पोखरा घुम्न लाँदाखेरि त्यो थानकोटबाट अलिक तल गएर एउटा ठुलो पहाड हेरेर यो पहाड चाहिँ हुने हो भने काठमाडौँको पुरै जनतालाई पाल्छ भन्यो। के भन्यो भने मैले सुने मात्रै, त्यसलाई धेरै खोजिनँ। पछि मैले के देखेँ भने यो चन्द्रगिरी हिल्समा जब तपाईँको चाहिँ त्यो केबल कार लगेपछि त उसले त सही भनेको रहेछ नि त। चन्द्रगिरी हिल्समा पनि माथि त्यति ठुलो नै चिज के थियो र होइन, भालेश्वर मन्दिर सामान्य तपाईँ हामी हिँडेर जान्थ्यौँ भनेपछि त्यस्तो धेरै मान्छे पाले होला नि त, रोजगार दिएको होला, आय स्रोत गरेको होला, अझ अझ त्यसलाई व्यवस्थित गर्न सक्ने। त्यस कारणले हामी कहाँ यति र पालिन्छन् र पालिन्छौँ पनि हामी, त्यो सम्भावना चाहिँ हामीसँग अहिले पनि विद्यमान अवस्थामा म देख्छु। त्यसकारण तपाईँले भनेको कुरालाई मैले सिध्याउँदाखेरि हामीसँग जुन शुद्ध र अत्यन्तै स्वादिलो पानी छ त्यो मूलको पानी हामीले भारतमा बेच्यौँ भने यो चाहिँ दीर्घकालीन पनि हुन्छ जस्तो लाग्छ है मलाई।
हामीले अहिले बिजुलीबाट पैसा लिन्छौँ, नेपाललाई ऊर्जा विकास गरेर पैसा धनी हुन्छौँ भन्यौँ होइन, र बिजुली केही बेच्न पनि थाल्यौँ। तर यता के देखिन्छ, काङ्ग्रेस एमाले सरकारमा गयो, कुलमानलाई निकाले, 24 अर्ब रुपियाँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनको 24 अर्ब रुपियाँ के काङ्ग्रेस एमाले भागमा बाँडेका हुन् कि किन हो, व्यापारीलाई छुट दिएको के हो यो?
अब यो यस्तो देखियो क्या, यो कहिले कहिले अघि हामीले भनेकै बुदासँग जोडिन्छ यो चाहिँ, कहिले कहिले चुनावका लागि पनि राज्यका धेरै चिजहरू दोहन हुने गर्छन्, कहीँ त्यसमा त्यो शङ्का पनि गर्ने ठाउँ एउटा चाहिँ छ, देखिन्छ। तर अहिले हजुरले जुन कुलमानको कुरा ल्याउनु भयो, हामी कहिलेकाहीँ चाहिँ कस्तो छ भने गहिराइमा पुग्दैनौँ। मलाई के लाग्छ भने कुलमानजी एउटा राम्रो प्रशासक हो, तर कुलमानजीले आएर उहाँले आफूले त्यत्रो धेरै विद्युत उत्पादन गरेको जस्तो पनि मलाई चाहिँ लाग्दैन। र उहाँले आफै इन्टरभ्यूमा के भन्नुभएको छ भने केपी ओली प्रधानमन्त्री भएको हुनाले उहाँको योजनामा म हिँडेको हो भनेर उहाँले आफैले इन्टरभ्यू दिएको छ। तर हामी यसरी चाहिँ कस्तोसम्म हल्ला फिजायो भने जुन नयाँ चाहिँ अहिलेको हितेन्द्रजी आउनुभयो, उहाँ आइसकिसकेपछि कोरियामा बसेको मान्छेले पनि बिजुली गयो कहाँ कति दिन भयो भन्छ। कोरियाको बिजुली त उहाँले हेर्ने होइन होला नि त, कुलमानजीले हेर्नुहुन्थेन होला नि त। त्यसले गर्दाखेरि हामीमा एउटा यो चाहिँ भ्रम छ कि अब फेरि उहाँलाई के जीवनभर चाहिँ उहाँ नै बस्नुहुन्थ्यो त कुलमानजी नै। त्यसकारण उहाँका पनि त डिफेक्टहरू, उहाँको परिवारको आम्दानीको स्रोत, उहाँका ती सारा कुराहरू, यी कुराहरूको त कुरो त उहाँको पनि उठिरहेछ। त्यसकारण हो
होइन। तर यहाँनिर एउटा कुरो चाहिँ कुलमान घिसिङले चाहिँ यो 24 अर्ब रुपियाँ उठाउने प्रतिबद्धता जनाए, सरकारले उठाउन दिएन, क्याबिनेटले उठाउन दिएन, मन्त्री परिषदले भने होइन। जनता अहिले पनि के भन्छन् भने 24 अर्ब रुपियाँ किन उठाउँदैनौ, यो सरकार उठाउँदैन।
हो हो यहाँनिर मैले भन्न खोजेको के भने यदि अघि भनेको जस्तो चुनावको गन्धको कारणले, हिजो व्यापारीसँग मिलेमतको कारणले त्यो रहेछ भने त्यो चिज चाहिँ खोज्नुपर्छ, हामीले खोज्न जरुरी छ। तर अर्को दोस्रो के छ भने 6 महिना थियो कुलमानजीको, सरकारले पनि त्यसो नगरिदिएको भए यो यतिका धेरै कुरा पनि उठ्दैन थियो होला। दोहोरो नै समस्या छ क्या। तर मलाई अहिले पनि लाग्छ भने कुनै पनि मान्छेलाई चाहिँ हामीले जब भगवान बनायौँ भने समस्या त्यहाँबाट। केही नेताहरू अहिले भगवानको रूपमा हुनुहुन्छ नि, उहाँको एक लाइन पनि बोल्न पाइँदैन नि, यसो गरिदिए चाहिँ आश लागेको नेतालाई एक लाइन यसो गर्दै हुन्थ्यो भन्यो भने गालीको वर्षा आउँछ नि। त्यसकारण हामीले कुनै व्यक्तिलाई भगवान सम्झ्यौँ भने चाहिँ के हुन्छ भने हामी पछि निराश हुनुभन्दा दोस्रो विकल्प हुँदैन उहाँको व्यक्तिगत कुरामा। तर तपाईँले भनेको कुरामा के कुरामा दम छ भने जुन उठ्नुपर्ने पैसा हो नि, त्यो उठ्नुपर्ने पैसा त उठाउनुपर्छ। अघि मैले भनिरहेँ सुरुदेखि प्राकृतिक स्रोतको दोहन गरेर अनि आफ्नो पार्टीलाई, व्यक्तिलाई वा आफन्तहरूलाई जबसम्म लाभ लिने प्रक्रियाको अन्त्य हुँदैन, त्यहाँ मात्रै होइन यति धेरै प्राकृतिक स्रोतको दोहन भएको छ हामी कहाँ, जबसम्म त्यो जस्तै भनौँ त्यही अघिकै तपाईँले के कतिपय ठाउँहरूमा त्यो प्राइभेट सेक्टरले लिजमा जग्गा लिन्छ 10 रोपनी, अकुपाई गर्छ 20 रोपनी, त्यो त्यहाँसम्म त सरकार जाँदैन खोज्न। यो टङ्क लाइनको कुरा पनि मलाई त्यस्तै लाग्छ, खोज्दा देखिने कुरा हो, यहाँ काहीँ शङ्कास्पद कुराहरू छ। त्यसले गर्दा यो हो भने त सरकार यदि यो गणतान्त्रिक सरकार हो भने यो पैसा त उठाउनुपर्छ।
हामी आत्मनिर्भरका पनि कुरा गर्छौँ, हाम्रो सीमा क्षेत्रबाट यहाँ तरकारी लाउँछौँ, खाद्यान्न लाउँछौँ, सीमा क्षेत्रबाट आउँदाखेरि धान जब पाक्छ नि त्यो बेलामा हाम्रो धानको मूल्य नै हुँदैन। जब सिमी, बोडी, गोलभेडा होइन यो सबै चिज उत्पादन गर्छन् किसानले एउटा मौसमी, त्यो बेलामा चाहिँ यहाँको महँगोमा उत्पादन हुन्छ, बाहिरबाट सस्तोमा ल्याइदिन्छन्।
हो हो
के हामी सीमा नाकामा कन्ट्रोल गर्न सक्दैनौँ? भर्खरै एउटा के देखियो दृश्य भने आसामको मुख्यमन्त्रीले यो कहाँबाट आएको यो स्टल, यो तरकारी कहाँको हो भन्दा नेपाल भने होइन, नेपाल भने नेपालकालाई किन यहाँ बेच्न छुट दियो?
मैले पनि हेरेको थिएँ। हो
हामी त्यो काम गर्न सक्दैनौँ।
हो यस्तो हो, हामी बेच्न नै छुट नदिने अवस्थामा चाहिँ अहिले तत्काल छैनौँ। तर कहाँ चाहिँ छौँ भने त्योभन्दा खतरनाक अवस्था विषादी पनि परीक्षण गर्न नहुने अरे भारतबाट आउने तरकारीको, त्यस्तो पनि हुन्छ कहीँ? विषादी त परीक्षण गर्नु पर्यो नि। तपाईँलाई मैले भारतको स्वयं एकजना मैले किसानको अन्तर्वार्ता सुनेको थिएँ, तेरो तरकारी किन बिकेन त भन्दाखेरि उसले के भन्यो भने म सेटिङमा जान सकिनँ, बाँकी जम्मैले चाहिँ रासायनिक मल र चाहिने भन्दा बढी विषादी प्रयोग गरे, उनीहरूको सेटिङ थियो सबै गयो, तर नेपालका जनतालाई पनि बिरामी त बनाउनु हुँदैन नि भनेर स्वयं भारतको किसानले इन्टरभ्यू दिएको सुन्ने मै हो, युट्युबमा खोज्यो भने अहिले पनि भेटिन्छ। त्यसकारण हामीले विषादी पनि परीक्षण गर्न नपाउने भन्ने सबभन्दा दुःखद कुरा चाहिँ त्यो हो एउटा। त्यसकारण यसको लागि क्लियर के हो त भन्दाखेरि जहाँ जहाँबाट तरकारी आउँछ विषादी प्रष्टसँग प्रयोग गर्ने र निश्चित रूपमा कर लगाउने। कति कर लगाऊ, राज्यको राजस्वको कुरा पनि, किनभने हाम्रो कर त भन्सारमा आधारित कर हो, सबैभन्दा ठुलो हिस्सा त भन्सार करबाट हामीले चाहिँ सङ्कलन गरिरहेको हुन्छौँ भ्याटसँग जोड्दाखेरि। त्यसले गर्दाखेरि त्यो अवस्थामा गर्ने हो भने अघि तपाईँले भनेको जस्तो हाम्रो उत्पादन अलिक महँगो हुन्छ। किन हुन्छ त भन्दा हामी चाहिँ ठुलो गर्न सक्दैन, उत्पादन गर्न सक्दैनौँ एउटा कारणले र महँगो हुन्छ। अर्को चाहिँ हामीले अलिक बढी अर्ग्यानिकतामा ध्यान दिने कारणले गर्दाखेरि पनि अर्ग्यानिक अलिक कमै उत्पादन हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रोलाई तपाईँले भनेको जस्तो जुन आसामको मुख्यमन्त्रीले गर्यो, त्यसै गरी यहाँ अघि चाहिँ हामीले प्रदेशले काम गरेन भनौँ नि, प्रत्येक प्रदेशका मुख्यमन्त्रीले त्यही काम गरिदिए भनेदेखि त त्यहाँ के हुन्छ त भन्दा हाम्रो उत्पादन बजार पाउँछ नि। तपाईँले देख्नुभएको छ काउली बाटोमा फालेको छ, दुध बाटोमा फालेको छ, टमाटर बाटोमा फालेको छ, उखु किसानले पैसा पाउँदैन। एकातिर चिनीको अभाव हुन्छ, अर्कोतिर उखु किसानले पैसा पाउँदैन, अर्कोतिर उखु नपाएर उखु मिल चाहिँ त्यत्तिकै बसेको हुन्छ। हेर्नुहोस् त यहाँ कस्तो चाहिँ विरोधाभास छ। त्यसले गर्दाखेरि यो चाहिँ हरेक प्रदेशमा प्रदेशका मुख्यमन्त्रीहरूले यसरी मिलाइदिने हो भने त्यो बाहिरबाट आउने तरकारी, म एउटा उदाहरण दिन्छु सरलाई, सर पनि पुग्नुभएको त्यो पूर्वको हिले धनकुटा मासतिर, त्यहाँ हामी एक रात बास बसाइमा पऱ्यौँ। अनि त्यहाँनिर कस्तो भयो त भन्दा त्यो तरकारी त्यो बसन्तपुर हिले मासतिरबाट एकदम अर्ग्यानिक तरकारीहरू आउने, ढोकामा बोकेर बसी, तर त्यो छिमेकी देशबाट आएको तरकारी ओइलाइसकेको त्यो तरकारी बेलुका 4-5 बजेपछि सबै बिकिसकेको हुन्छ। बिचरा त्यो नेपालीहरूले ल्याएको फर्काएर लैजान्छन्, किनभने त्यही काउली त्यहाँ त्यो 30 रुपियाँ किलो आउँछ बाहिरबाट आएको, हाम्रो त 60 पर्छ। अब मान्छेले के गर्छ भने 30 रुपियाँको बचाउने नाउँमा त्यो विष हालेको तरकारी अथवा कम क्वालिटीको तरकारी किन्छ, कतिको बाध्यता पनि होला। त्यसले गर्दा यस्तो अवस्थाको अन्त्य भनेको त त्यो त त्यहाँको प्रदेश सरकारले गर्ने हो नि त, काम पनि देखाउनु पऱ्यो नि त प्रदेश सरकारले, खालि चाहिँ राजस्व के अरे पैसा भन्ने त होइन। त्यो कारणले गर्दाखेरि यदि हामीले हरेक प्रदेशले अर्को प्रदेशको पनि बरु चाहिँ चेक गरोस् न औषधि, त्यो पनि छुट छ बरु गर्न पाइयो नि त। जस्तै बागमती प्रदेशको गण्डकीले चेक गरेर लैजाओस्, केही छैन, हामीलाई चेक गराएको मेथड फरक पर्ला, तर बाहिरबाट आउने नाउँमा कुटनीति बिग्रिन्छ भने एउटा प्रधानमन्त्रीले भन्नुहुन्थ्यो क्या, भारतसँग यो लिपुलेकको कुरा चाहिँ नउठाएको भन्दा होइन, सम्बन्ध बिग्रेला जस्तो लाग्यो, सौहार्दपूर्ण वातावरणमै कुरा भइरहेको थियो, कुरा बिग्रेला भड्केला जस्तो भयो, म त त्यत्तिकै नभनिकन आएँ। हाम्रो यो हो नि त तरिका, तपाईँको नक्सा बनायौँ भने अब खोज्ने हो नि त, तर हाम्रा प्रधानमन्त्री त्यहाँ गएर भारत रिसाउला भनेर त्यति पनि कुरा नराखी आउनुहुन्छ भने तरकारीको कुरा पनि त्यही हो। अनि हाम्रा उत्पादनले बजार पाउँदैनन्, हाम्रो उत्पादन कुहिन्छ, विदेशी उत्पादन बारी बारीमा पुग्छ, यही त हो नि।
भनेपछि हामीले हाम्रो अहिलेको नेतृत्व जसले चाहिँ बाहिर गएर नेपाललाई समृद्धि बनाउने, नेपाललाई अझ अगाडि विकासको बाटोमा अगाडि बढाउने, यो बाटोमा अगाडि बढाउनको लागि अहिले हामीसँग जति भूमि छ यो भूमिलाई ब्याङ्किङ प्रणाली जसरी नोट राखिन्छ ब्याङ्कमा, त्यसै गरी जम्मै भूमिलाई चाहिँ एउटा ब्याङ्किङ प्रणाली अन्तर्गत राख्ने हो भने हाम्रा युवा जनशक्ति जति पढे लेखेका बेरोजगार भएर विदेश जान्छन् तिनीहरूलाई यही भूमिको उपयोग गरेर हामी आत्मनिर्भर बन्ने र विकासको बाटोमा अगाडि जान सक्दैनौँ। हाम्रो नेतृत्वले नगरेको हो कि यसमा?
हो, सबैभन्दा महत्त्वपूर्ण कुरा आत्मनिर्भरताको अहिले तपाईँले उठाउनुभयो, यही नै हो। जस्तै हाम्रा जमिनहरू बाँझो छ, त्यो सत्य कुरा हो, हेर्दा पनि देखिन्छ। अनि अर्को कुरा के हो त भन्दाखेरि उत्पादन गर्छु भन्ने मान्छेले नपाएको पनि छ। कसको जग्गा हो, जग्गावाल कहाँ छ थाहा छैन, अनि त्यो अर्काको जग्गामा त गएर उत्पादन गरिदिने कुरो त आएन, होइन? त्यस कारणले गर्दाखेरि तपाईँले भनेको जस्तो सबैभन्दा पहिला भूमि ब्याङ्कको चाहिँ एउटा कन्सेप्ट लिएर आउने र भूमि ब्याङ्कको स्थापना गर्ने। र मैले अब के हुन्छ त भन्दाखेरि तपाईँले भने जस्तो पैसा राख्ने भने जस्तो मसँग 10 रोपनी जमिन छ खोटाङमा, त्यो त्यत्तिकै छ, म त यहाँ छु, मेरो त्यत्तिकै छ। अब मैले के गर्ने त भन्दाखेरि 5 वर्षको लागि ब्याङ्कमा लगेर राख्दाखेरि मलाई 5 लाख रुपियाँ आउँछ भने 10 वर्षदेखि त्यत्तिकै थियो, मलाई 5 लाख रुपियाँ आउँछ। 5 लाख रुपियाँमा चाहिँ मैले ब्याङ्कमा लगेर राख्छु, भूमि ब्याङ्कमा, र उसले जसलाई पनि दिन सक्ने भयो। जस्तै मैले लगेर राखेको ब्याङ्कमा लागेको पैसा जसलेसुकै लिएर लगानी गर्न सक्ने भयो। त्यसकारण जसलेसुकै पनि त्यो भूमि ब्याङ्कले त्यसलाई दिने भयो त्यो अर्को व्यक्तिलाई, र उसको त्यो व्यक्तिको पनि सम्बन्ध ब्याङ्कसँग भयो, मेरो सम्बन्ध ब्याङ्कसँग भयो, होइन? त्यसले गर्दा त्यो हुँदाखेरि के हुन्छ त भन्दाखेरि उत्पादन कुनै पनि जमिन मलाई लाग्छ बाँझो हुँदैन। सँगसँगै हामीले के गर्नुपर्छ भने जस्तै विदेशमा गएर कृषि जति कृषिमा बाहिर बसिरहेका छन् उनीहरूलाई ल्याएर जुन जुन क्षेत्रमा उनीहरू काम गर्दै थिए त्यही त्यही क्षेत्रमा उनीहरूलाई प्रेरित गर्नुपर्छ। र प्रेरित गर्ने क्रममा के गर्नुपर्छ भन्दा कृषि गर्न थालो, त्यहाँको चाहिँ तराईतिरको जस्तै भनौँ 20 बिघा लिएर गर्न थालो, यहाँ चाहिँ 80 रोपनी लिएर गर्न थालो भनेदेखि त्यो उसलाई सबभन्दा पहिला चाहिँ उसले के गर्न लागेको हो, उसको त्यो अनुभव बाहिर थियो कि थिएन, त्यसको आधारमा उसको जुन दर्ता प्रक्रिया अथवा त्यो जुन उद्योग खोल्ने वा कृषि उत्पादन गर्ने जुन दर्ता प्रक्रिया छ त्यो सहज बनाइदिनु पर्यो। हाम्रोमा के छ म त्यो पनि तपाईँलाई भनिहाल्छु। एकजना मान्छे बाहिर बसेर जीवनभरको परिवारको कमाइले 10 करोड रुपियाँ लिएर आएर यहाँ उद्योग वा कृषि गर्न थाल्यो भने हामीलाई के लाग्छ भने त्यसको 10 करोड त्यसले 2 करोड हामीलाई नदिई त हामी त्यसको फाइल ज्यानकै अगाडि बढाउँदैन। हामीलाई त्यो लागेपछि अनि ऊ त फेरि बाध्य भएर विदेशै फर्किन्छ। त्यस कारणले कृषि क्षेत्रमा लागेका युवाहरूलाई यहाँ कृषि गर्न चाह्यो भने उसलाई सरकारले एकद्वार प्रणालीबाट दर्ता हुने प्रक्रिया र उत्पादनपछि उसलाई तालिमको पनि आवश्यकता पर्ला, किनभने कृषि विज्ञहरू हामी कहाँ प्रशस्तै हुनुहुन्छ। त्यसले गर्दा मल हरियो मलमा जान प्रेरित गर्ने, थोरै रासायनिक मल पनि प्रयोग गर्न सकिन्छ, सिँचाइ पुर्याइदिने सरकारले र उत्पादन भएको चिजलाई बजारसम्म जाने व्यवस्था सरकारले गर्नुपर्छ। कहिलेकाहीँ बन्द हुन्छ, त्यो बेला एयर एम्बुलेन्सको व्यवस्था, के अरे कृषि एम्बुलेन्सको व्यवस्था गरिदिनु पर्यो होइन। कृषि एम्बुलेन्स भएपछि त बजार खेतमा बारीमा त भएन। त्यस कारण यो ढङ्गले हामीले जान सक्यौँ भने हामीसँग उत्पादन सम्भव छ। मैले चाहिँ 7वटा प्रदेशको कृषिको सम्भावना भनेर छुट्टै अध्ययन गरेको छु, मेरो पुस्तक पनि निक्लेको छ। मैले त्यहाँ चाहिँ के गरिरहेको छु भने हरेक प्रदेशमा तपाईँको जलस्रोतको कति सम्भावना छ, मलबिउको कति सम्भावना छ, उत्पादन के के हुन्छ र बजारसम्म जाँदा कति बिक्री हुन्छ, त्यो सबै तथ्याङ्कहरू राखिदिएको छु। त्यो सरकारसँग हुनु पर्यो क्या, हामीसँग भएर त हामी त एउटा हामी पढ्ने विद्यार्थी, पढाउने टिचर, हामी त विद्यार्थीलाई दिन्छौँ। हजुरहरूले सोध्नु भने हजुरहरू मार्फत चाहिँ जनतासम्म पुर्याउँछौँ। तर त्यो चाहिँ सरकारले लिएर त्यो ढङ्गले जाने हो भने त जस्तै तपाईँको कोशी प्रदेशै भन्नुहोस्, बागमती प्रदेश नै भन्नुहोस्, यिनीहरूलाई कृषिमा अगाडि बनाउन सकिन्छ होइन। अब पर्यटनको हिसाबमा गण्डकी प्रदेश होला, कर्णाली प्रदेश होला, विद्युत निकाल्नेमा कर्णाली र कोशी छ। यो ढङ्गले छुट्याएर जाने हो भनेदेखि त यति धेरै सम्भावना देख्छु नि म।
यो अर्थ राजनीतिकै कुरामा अन्तिममा एउटा प्रश्न, अहिले तपाईँ विश्वविद्यालयमा पढाइरहनु भएको छ, तपाईँले आफ्नो तलब तपाईँ आफै तोक्ने, यो सरकारले एउटा के कानुन संहिता पास गर्यो संसदबाट भने प्रधानमन्त्री मन्त्री परिषदले मन्त्रीहरूको तलब सलब सबै तोक्ने होइन, अब सबैले आफ्नो तलब चाहिँ तोक्ने अनि आम्दानी चाहिँ छैन, यो कस्तो खालको के हो?
हो, यो चाहिँ कस्तो लाग्छ भने एकपल्टमा कस्तो आयो भने प्रदेशको, त्यो कारणले पनि प्रदेशको बढी विरोध भएको हो। मन्त्रालय फुटाउँदा सबैलाई भाग पुर्याउनु पर्दा मन्त्रालय फुटाउँदा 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 एउटै घरमा चाहिँ नि 3टासम्म बोर्ड थिए क्या त्यो प्रदेश सरकारका। त्यसले पनि के ल्यायो भने ठुलै विकृति ल्यायो क्या, आफ्नो ढङ्गले मन लाग्यो भने फुटे नि। मलाई यो पनि त्यस्तै लागिरहेछ। तपाईँको कहीँ दुनियाँमा आफ्नो तलब आफै तोक्ने कुरा हुन्छ, एउटा नियम हुन्छ नि त। जस्तै राष्ट्रपतिले कति खाने, प्रधानमन्त्रीले कति खाने, मन्त्रीहरूले कति खाने, राज्यमन्त्रीले कति खाने, एउटा आउँछ नि त एउटा त्यो। अर्को कुरा के अचम्म लाग्छ भने नि मलाई, तपाईँको वडा अध्यक्षले पनि तलब खाने छ के, यो कुरो पनि उठाउन एकपल्ट जस्तो लाग्छ के। जनप्रतिनिधिले तलब किन खाने भनेको के, वडा हो कि काम गर्नु पर्यो, त्यो ढङ्गको काम गर्नु पर्यो।
त्यसै काम गर्नु पर्यो।
अब जनप्रतिनिधिलाईसम्म हामीले पाल्नु परिसकेपछि हाम्रो पैसाको जनता त्यसै निराश भएका होइनन् क्या। मन्त्रीको तलब आफै तोक्ने अनि काम गर्ने कर्मचारीको चाहिँ 3 वर्षसम्म तलब नबढाउने
अब देशका सबै प्रतिनिधिले आफ्नो तलब तोक्छन्, यसको अर्थ।
हो, त्यो हो। ए त्यो त आफ्नो हातमा जस्तै तपाईँलाई लोकल सरकार भनौँ, लोकल सरकार त राजनीतिक रूपमा र आर्थिक रूपमा सबैभन्दा बलियो छ। न उसलाई अविश्वासको प्रस्ताव आउँछ, उसको आफ्नो आम्दानीको स्रोतहरू राजस्व त टन्नै छ त पालिकाको, उसले त झन् तोक्छ अब। अनि यस्तै हुँदै जाने भने जम्मा चाहिँ त्यही 3 करोड जनतामा 5 लाख नेपालका कर्मचारीहरू छन्, उनीहरूको मात्रै सरकारले तोकिदिने, बाँकी जम्मै आफू आफूले तोक्ने हो भनेदेखि त अराजकतै भइहाल्यो नि, आर्थिक अराजकता भएन र भने। त्यसले गर्दा यो पनि गलत छ, यो यस्तो खालको ल्याउनु हुँदैन। किनभने एउटा संसदले एउटा निश्चित तलब तोकिदिएपछि त्यसमा सबै म पनि हिँड्नुपर्छ, मैले त्यो बसेर काम गर्न सक्छु, मेरो परिवार पाल्न सक्छु, गर्नु पर्यो, नत्र भने मैले विकल्प खोज्छु, यही होइन भने।
सर, कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई, यहाँको टेलिभिजन र सम्पूर्ण टेलिभिजन परिवारलाई पनि र हाम्रा दर्शकहरूलाई पनि धन्यवाद।
नेपालमा सम्भावना धेरै छन्, आर्थिक क्षेत्रका सम्भावना, राजनीतिक क्षेत्रका सम्भावना, देशलाई समृद्ध बनाउन सकिन्छ, तर मूल नेतृत्वले चाहनुपर्छ, मूल नेतृत्व देश हितमा लाग्नुपर्छ र पारिवारिक रूपमा र आफ्नै गुट उपगुटमा रुमलिनु हुँदैन। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। माउन्टेन टेलिभिजनबाट कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।